दोसल्लाले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
तपाईँ के गर्नु भने
यहाँ गर्ने हो कि
यहाँ चाहिँ गरौँ।
तपाईँ चाहिँ यहाँ जानु, साहब चाहिँ बिचमा,
हेमलत साहबकोबाट उयो दिन्छ दिपेन्द्र भाइलाई। अगाडि
खै क्यामेरा चाहिँ अन गरिदिनु भयो हुन्थ्यो।
तालीमा कन्जुसी नगरौँ। हाम्रा ज्येष्ठ नागरिकज्यूहरूले उहाँले अहिलेको यो अवस्थासम्म पार्टीमा लगानी गर्नुभयो र पार्टीलाई यो अवस्थामा ल्याइपुर्याउनु भयो र हामी 60 वर्ष पछाडि यो लाल किल्ला तोडेर हामीले 79को निर्वाचनमा वडा अध्यक्ष टाउको राख्न सफल भएको छौँ भन्ने कुरा अघि बताइसक्नु भएको छ। र यसै गरी अब सम्मानित हुने अर्का व्यक्तित्व हुनुहुन्छ हाम्रा आदरणीय दिदी रेणु प्रधान। उहाँलाई पनि अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन र हाम्रा प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। यस पछाडि अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री आरती चौधरी दिदी, उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुन र हाम्रा प्रमुख अतिथिज्यूलाई पनि हस्तान्तरण गरिदिनु हुन, हाम्रा सभापतिज्यूलाई पनि सरिक भइदिनु म अनुरोध गर्छु। आरती चौधरी दिदीलाई त्यस पछाडि हाम्रा अर्का ज्येष्ठ नागरिक उदय श्रेष्ठज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु। र यस पछाडि
यता हेर्नुहोस् ल,
उदय श्रेष्ठज्यूलाई पनि र यस पछाडि हुनुहुन्छ अर्का ज्येष्ठ नागरिक श्री वीरबहादुर राईज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन र सहयोगीको लागि हाम्रा बहिनीलाई सहयोग गरिदिनु म अनुरोध गर्छु।
दाजु यता
रुमाल खस्यो।
बिस्तारै जानु होला।
यस पछाडि अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ गणेश राई। गणेश राईज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु। यस पछाडि अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ इन्द्रमाया श्रेष्ठ। इन्द्रमाया श्रेष्ठज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु म अनुरोध गर्दछु।
अब राम्रो भयो।
र यसै गरी
दुईजना बस्नु यस्तो देखाइहेरेको फोटो खिचिदिन्छु म। यसो गरेर यता आउनु बडा, अब उता बस्नु अनि
र नील कृष्ण श्रेष्ठज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु।
हात बोक्नु अब दुईजना हो, बडाको सिङ्गल।
यहाँहरूको चाहिँ नि सुस्वास्थ्य दीर्घायुको कामना, अझ चाहिँ नि हामीलाई आशीर्वाद दिनु होला।
तपाईँले चाहिँ हुर्काउनु भएका छोराहरूले चाहिँ यति सम्मान गर्न पाउँदा हामी खुसी छौँ। तपाईँले चाहिँ भन्नुभयो है।
यस पछाडि सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ भीमबहादुर राई। भीमबहादुर राईज्यूलाई उहाँ अस्वस्थताको कारणले गर्दा आइपुग्नु सक्नु भएको छैन। उहाँका छोरा युवराज राईज्यूलाई ग्रहण गरिदिनु म अनुरोध गर्छु।
सेल्फी हान्नु, सेल्फी त हान्नु अरे। ल है गमाले हान्नु।
सुरु भएको छैन, 2 बजी
यता जाइन् हो, दाइ यता जानु।
यो गणेश राईका प्रतिनिधि कोही हुनुहुन्छ भने? कोही हुनुहुन्छ? गणेश राईको प्रतिनिधि हुनुहुन्छ? सुकुमाया राई, सुकमाया राई, उहाँको कोही प्रतिनिधि हुनुहुन्छ? ए हस्। अर्का दिव्यसरा भट्टराई, उहाँको कोही प्रतिनिधि हुनुहुन्छ? दिव्यसरा भट्टराई। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ देउकी राई, देउकी राई, या उहाँको कोही प्रतिनिधि हुनुहुन्छ? दिव्येश्वरा राई, दिव्येश्वरा भट्टराई र देउकी राई, उहाँहरूको कोही प्रतिनिधि नहुनु भएको हुनाले उहाँहरू आइपुग्नु भए पछाडि हामी यो हस्तान्तरण गर्नेछौँ। यदि कथम आइपुग्नु भएन छ भने हामी उहाँलाई ज्येष्ठ नागरिकलाई घरमै पनि गएर हामी यो हस्तान्तरण गर्ने
यहाँनिर हेमलाल साहबलाई यहाँ राख्नु पर्यो, लहरे पखाइ एउटा फोटो। हेमलाल साहब यता आउनु त, यहाँ लहरे बसेर फोटो खिच्नु पर्छ।
अगाडि बढाउन चाहन्छु।
नेपाली कांग्रेस सम्मान गर्नुभएको छ उहाँहरूलाई श्री कृष्ण श्रेष्ठज्यू।
अब यसै क्रममा अब आजको कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा पुग्न आँटेका छौँ र यसमा आजको प्रमुख व्यक्तित्व, आजको यस कार्यक्रमका प्रमुख आकर्षण हाम्रा प्रदेश कोशी प्रदेश महामन्त्री उमेश थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त म अनुरोध गर्दछु।
उहाँहरू सबैलाई सम्मानित हुनुहुन्छ।
धन्यवाद। कार्यक्रमका उद्घोषक यस वडाका श्रद्धेय सचिवज्यू, नेपाली कांङ्ग्रेस 11 नम्बर वडा कार्य समितिको यो दोस्रो वडा सम्मेलनको अध्यक्षता गरिनुभएका यस वडाका पार्टीका सभापति एवं वडा अध्यक्ष आदरणीय दाजु लोकेन्द्र फागुज्यू, नेपाली कांङ्ग्रेस सुनसरीका जिल्ला सचिव युवा नेता श्रद्धेय माधव घिसिङज्यू, नेपाली कांङ्ग्रेसका महासमिति सदस्य एवं निवर्तमान धरानका नगर प्रमुख श्रद्धेय तिलक राईज्यू, नेपाली कांङ्ग्रेस प्रदेश सभा क र खका श्रद्धेय अध्यक्ष व सभापतिज्यू, नेपाली कांङ्ग्रेस धरान नगर कार्य समितिका श्रद्धेय सभापतिज्यू, जिल्ला सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, आज यस वडाको सम्मेलनबाट सम्मानित हुनुहुने अत्यन्तै विशिष्ट आदरणीय व्यक्तित्वहरू जसले नेपाली कांग्रेसमा आफ्नो ऊर्जावान समय दिएर हामी सबैलाई यो ठाउँमा अवस्थामा ल्याइपुर्याउन भएको छ, उहाँहरू सबैलाई म पुनः हार्दिक नमन गर्दै आदरणीय सम्मानित व्यक्तित्वहरू, नेपाली कांङ्ग्रेस 11 नम्बर वडा विशेष गरेर यस धरान उपमहानगर अन्तर्गतका विभिन्न वडाहरूमा अहिले वडा सम्मेलन भइरहेको छ। सोही सन्दर्भमा आज 11 नम्बर वार्डमा पनि वडा सम्मेलन भइरहेको छ। अघि नगर सभापतिले आफ्नो मन्तव्यको दौरानमा भन्नुभयो, वास्तवमा आज हामीले भन्दा तपाईँहरूले बढी बोल्ने, हामीले सुन्ने, तपाईँहरूका सुझावहरूलाई हामीले लिएर जाने अनि पार्टीमा अनुसरण गर्ने, पार्टीको सङ्गठनलाई मजबुत बनाउने भन्नुभयो हो। म के अनुरोध गर्न चाहन्छु भने नगर सभापति र प्रदेश सभापति क र खका सभापतिज्यूहरूलाई तपाईहरुले अब तपाईहरुको पनि सम्मेलन हुँदैछ, तपाईहरुको सम्मेलनमा पनि अनिवार्य रूपमा प्रत्येक तत्सम्बन्धी कमिटीहरूले वडा कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ अनिवार्य रूपमा प्रशिक्षण दिनु पर्यो। वास्तवमा आज यहाँ वडा भेला भनिएको छ, यो वडा भेला पनि होइन, वडा सम्मेलनै हो। विधान अनुसार हामीले गर्नुपर्ने सम्मेलन हो यो। तपाईहरुले कार्य समितिको बैठक बसेर त्यहाँबाट आफूले वर्षभरि गरेका कामहरूको विस्तृत विवरण छलफल गरेर र आगामी कार्ययोजना प्रस्तुत गर्नुपर्ने सम्मेलन हो यो। मलाई विश्वास छ अत्यन्त व्यस्त समयमा तपाईहरुले छोटो सूचनामा बैठक बसेर यो वडा सम्मेलन अत्यन्त सफलताका साथ सम्पन्न गर्न गइरहनु भएको छ। यसमा वडा कार्य समिति धन्यवादको पात्र छ। तर हामीले पनि तल्लो कमिटीहरूलाई माथिल्लो कमिटीहरूले निर्देशन गर्दै गर्दाखेरि के गर्ने कसो गर्ने समय समयमा निर्देशन गर्नुपर्छ र प्रशिक्षण पनि गर्नुपर्छ। अघि पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, 11 नम्बर वार्डले वास्तवमा इतिहास रचेको छ। हो, छिमेकी वार्डका दुईटा सदियारी वार्ड हाम्रो जो नेपाली कांग्रेसको वास्तवमा हामीले अहिले धरान नगरपालिकामा अनुहार हेर्दै गर्दा हामीलाई प्रतिबिम्ब हामी नेपाली कांग्रेसको हाम्रो अनुहार पाउँछौँ प्रवीण राई, मुरारी भट्टराई र लोकेन्द्र फागोमा। मैले यसो भन्दै गर्दाखेरि हाम्रा नेपाली कांग्रेसमा विजय भएका अरू चारवटा वार्ड अध्यक्षहरूमा चाहिँ त्यो पाउँदिनँ भन्न खोजेको होइन, तर पनि पार्टीको जिम्मेवारीको हिसाबले, सिनियरिटीको हिसाबले संसदीय दलको नेता, प्रमुख सचेतक र पार्टीको अत्यन्त पुरानो नेताको हिसाबले तपाईँहरूको धेरै ठुलो जिम्मेवारी छ। तपाईँले धेरै पार्टीलाई अगाडि धरान उपमहानगरमा अगाडि लान तपाईँहरूले पार्टीसँग समन्वय गरेर धेरै काम गर्नु छ। अघि भन्नुभयो 11 नम्बर वार्ड हामी भौगोलिक हिसाबले अलि विकट छौँ भन्नुभयो, त्यो यथार्थ पनि हो। यो विकटता तपाईँहरूलाई काम गर्न अप्ठ्यारो पनि हुन्छ, तर यो विकटता तपाईँहरूलाई काम गर्नको लागि एउटा वरदान पनि साबित हुन सक्छ र हुन्छ भन्ने मैले विश्वास लिएको छु। 11 नम्बर वार्डको वार्ड अध्यक्षले त्यसलाई आफ्नो एउटा चाहिँ विकास गर्ने एउटा हुटुटीको रूपमा 11 नम्बर वार्डमा जति गरिरहनु भएको छ अहिले आफ्नो चाहिँ भएका रिसोर्सहरूलाई परिचालित गरेर यो मानेमा उहाँ बधाईको हकदार पनि हुनुहुन्छ। वडाका सानाभन्दा साना समस्याहरू आफूले सल्भ गर्ने उहाँ गरिरहनु भएको छ र आफ्नो बलबुत्ताबाट नभएका समस्याहरूलाई पार्टीका जिम्मेवार नेताहरूमा छलफल गराएर पुरा गरिरहनु भएकै छ। त्यसमा हामीले पनि सहयोग गरिरहेकै छौँ र हामी विश्वास दिलाउन चाहन्छु, म प्रदेशको महामन्त्री भएको हिसाबले पनि विश्वास दिलाउन चाहन्छु, 11 नम्बर वार्डसँग जहिले पनि हाम्रो भावनात्मक सम्बन्ध छ र हिजो नजित्दाखेरि पनि पहिलो निर्वाचनमा लोकेन दाई चुनाव उठेर हार्दै गर्दाखेरि पनि उहाँ कहिले विचलित हुनु भएन, अविच्छिन्न रूपमा लागिरहनु भयो सङ्गठनमा र त्यसको फल तपाईँहरूले एउटा वार्ड अध्यक्ष भए पनि जिताएर पठाउनु भएको छ। हो, 5वटै वार्ड हामीले सम्पूर्ण कार्य समिति नै यहाँका सदस्यहरूसहित जितेको भए काम गर्न सजिलो हुन्थ्यो होला, तर अहिले पनि लोकेन दाई एक्लै काफी हुनुहुन्छ, उहाँले धेरै गरिरहनु भएको छ। मलाई विश्वास छ यो वडा सम्मेलन पश्चात तपाईँहरूले छलफल गर्दै गर्दा भोलिको दिनमा यो 11 नम्बर वार्डमा कसरी हामी अरू 4जना पनि सदस्यहरूलाई विजय गराउन सक्छौँ भन्ने हिसाबले तपाईँले कार्ययोजना बनाउनुहुन्छ होला र त्यसमा नेपाली कांग्रेसको नगर कार्य समिति, प्रदेश कार्य समितिहरू, क्षेत्र कार्य समिति, जिल्ला कार्य समिति सबैले सहयोग गर्नेछन् र प्रदेशमा पनि मैले सहयोग गर्नेछु। प्रदेशमा महामन्त्रीको हैसियतले प्रदेश सरकारसँग यस वडासँग भएका विकास निर्माणका कुराहरूमा मैले त्यो समन्वय गर्ने तपाईँलाई वचनबद्धता दिन चाहन्छु। अघि लोकेन दाईले आफ्नो मन्तव्यको दौरान पनि भन्नुभयो, म पनि अहिले पनि मैले भने भावनात्मक सम्बन्ध छ। हो, एउटा घटना याद छ मलाई। अब दाई एकदम लागि पर्नुहुन्छ, एउटा भाइ थियो, म नाम लिन्न, यसले ल्याब पास गर्यो महामन्त्रीज्यू, पहिले त म महामन्त्री थिइनँ, म यो महासमिति सदस्य हुँदा बिपीमा जाहिर खाँदा कुरा हो, ल नि यसलाई बिपीमा कतै न कतै अल्झाउन भन्नुभयो, सकिएन वास्तवमा। नसकिसकेपछि होइन यसलाई त अलिक गाह्रो छ अल्झाउन भन्नुभयो। अनि हामीले विजयपुर अस्पतालमा अत्यन्त रिक्वेस्ट गरेर त्यहाँ जागिर खुवायौँ। पछि अहिले अवसर आयो, मैले सोधेँ फेरि दाइ उही भाइलाई गर्ने कि अरू कोही मान्छे भन्दा ल उसलाई नै गरिदिनुहोस् भन्नुभयो। अहिले हामीले रेड क्रसमा श्यामजी हामी सल्लाह गऱ्यौँ, त्यसलाई अहिले रेड क्रसमा हामीले ल्याब बोयमा राखेका छौँ। भनेपछि दाइको एउटा लागि पर्ने बानी, कोही आफ्नो वार्डमा भएका कार्यकर्ताहरूको लागि एकदम लागि पर्नुहुन्छ, केही काम पर्यो भने आफूले सक्ने गर्नुहुन्छ, आफ्नो भन्दा माथिको कुरा भयो भने हामी सबैसँग पार्टीको उच्च नेतृत्व सल्लाह गर्नुहुन्छ। यो मानेमा दाईको जुन स्पिरिट छ यो उमेरमा पनि त्यो स्पिरिटमा हामी पनि सबै लागिरहेका छौँ र विश्वास छ आज अति सम्मानित हुनुहुने ज्येष्ठ नागरिक पार्टीका अग्रज बुवा आमाहरूले पनि सहयोग गरिरहनु भएको छ। तपाईँहरूको यो स्पिरिटमा नेपाली कांङ्ग्रेस धरान नगर कार्य समिति, प्रदेशका दुवै कार्य समिति, क्षेत्र कार्य समिति र हामी एकदम सम्मिलित भएर त्यसमा एकाकार भएर हामी पार्टी सङ्गठनमा लाग्नेछौँ भन्ने पनि यो म वचनबद्धता दिन चाहन्छु। र अहिले वास्तवमा नेपाली काङ्ग्रेसमा एउटा उपावको स्थिति छ, पार्टी सङ्गठन अगाडि कि सरकार अगाडि भनेर। पार्टी अहिले केन्द्रीय सरकारमा गएको अवस्था छ। भर्खर 2 महिना बित्यो होला, मलाई लाग्छ 2 महिना कम्प्लिट भयो होला, 100 दिन पनि कटेको छैन। तर अहिले सरकारलाई चारैतिरबाट आक्रमण भइरहेको अवस्था छ र सरकारका मुखियाले जो प्रधानमन्त्री हुनुहुन्छ नेकपा एमालेका नेता, उहाँले सरकारमा सम्मिलित दलहरूले सरकारको प्रतिरक्षा गरेनन् भन्ने गुनासो पनि गरिरहनु भएको छ। तर त्यस्तो होइन। नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति हाम्रो आदरणीय नेता शेरबहादुर दाईले नै स्वयं अहिले सरकारको प्रतिरक्षा गरिरहनु भएको अवस्था छ। उहाँले हरेक मञ्चबाट हाम्रो पार्टीका आदरणीय महामन्त्रीहरूले सरकारले गरेका राम्रा कामहरूको हरेक मञ्चबाट प्रतिरक्षा गरिरहनु भएको छ। हो, नेपाली कांग्रेस सरकारमा छ भन्दैमा सरकारले गरेका नराम्रा कामहरूको प्रतिरक्षा गर्न सक्दैन। हामीले खबरदारी गर्नुपर्छ र गरिरहेका पनि छौँ। हामीलाई डर छ। अहिले कदा कदा हिजो हामी प्रतिपक्षमा हुँदा जसरी हामीले सहकारीको मुद्दा उठायौँ र एउटा संसदीय छानबिन समिति बन्यो र अहिले संसदीय छानबिन समितिको फेरि 15 दिन म्याद थप भएको छ र मलाई विश्वास छ त्यो संसदीय छानबिन समितिले दोषीलाई पक्कै कारवाही गर्नेछ। तर अहिले हामी हेरिरहेका छौँ त्यसका मुख्य कल्पित जो हिजो त्यो सहकारी घोटालाको मुख्य दोषी हो उसलाई बचाउनको लागि कतै बचाउनलाई स्वयं हाम्रै पार्टी सरकारमा सम्मिलित छ त लाग्ने होइन। अहिले नेताको घर घर धाइरहेको अवस्था छ। हिजो आफू सरकारमा हुँदा फाइल खोल्छु फाइल खोल्छु भन्थे, अहिले आफ्नो विरुद्धको फाइल खुल्न लाग्दाखेरि यो फाइल खोलिदिनु भएन भनेर नेताहरूको घर घरमा दौडिरहनु भएको अवस्था छ। र हाम्रो आदरणीय सभापतिले स्पष्ट भनिसक्नुभयो, यो सरकारको काम हो, सरकारले गर्ने प्रक्रिया हो, तपाईँ सरकारमै उयो गर्नुहोस् भन्नुभयो। र अहिले फेरि उहाँ बालाद्वार दिनमा दुईपल्ट धाइरहनु भएको अवस्था छ। हामी यही म प्रदेशको महामन्त्री भएको हैसियतले र हामी यो वडावासी अहिले वडा सम्मेलनको यहीँबाट म के अनुरोध गर्न चाहन्छु भने सरकारलाई खबरदार, कसैलाई पनि चोख्याउने काम संसदीय समितिबाट चोख्याउने काम नगरियोस्। त्यो भयो भने भोलि एकदम त्यो सङ्गठनलाई पनि दुर्भाग्य हुनेछ र देशका लागि पनि दुर्भाग्य हुनेछ। यसर्थ मैले के कुरा जोड्न चाहिरहेको भने नेपाली काङ्ग्रेसले सरकारले गरेका राम्रो कामको प्रतिरक्षा गर्छ भने खराब कामको विरोध पनि गर्छ। त्यस्तै हो यो वार्डमा पनि। वार्डमा अहिले वार्ड अध्यक्ष हाम्रो हुनुहुन्छ, तपाईँहरूले मार्गदर्शन गर्नु पर्यो वार्ड अध्यक्षज्यूलाई, यसरी काम गर्नुपर्छ, यसरी जाउँ, यो काम गर्दा वार्डमा सङ्गठन राम्रो हुन्छ, काङ्ग्रेसको पनि सङ्गठन मजबुत हुन्छ र वार्डको पनि विकास हुन्छ भनेर तपाईँहरूले मार्गनिर्देशन गर्नु पर्यो। राम्रो कामको तपाईँहरूले एकदम त्यसलाई प्रचार गरेर लानु पर्यो, तल्लो लेभलसम्म पुर्याउनु पर्यो। हाम्रो वार्ड अध्यक्षले यसरी यसरी राम्रो काम गरिरहनु भएको छ भन्नु पर्यो र केही काम गर्दै गर्दा त्रुटि भयो भने यसलाई सच्याउनु त्यो पनि भन्न सक्नु पर्यो। त्यो मानेमा वडा सम्मेलन अत्यन्तै ठुलो एउटा वडावासीको हिसाबले, काङ्ग्रेसका कार्यकर्ताको हिसाबले अत्यन्त ठुलो कार्यक्रम हो। यसमा तपाईँहरूले अघिदेखिको करिब करिब 2 घन्टाभन्दा बढी भइसक्यो आएर धैर्यताका साथ यो कार्यक्रममा सफल बनाइदिनु आइदिनु भएको छ। यसका लागि पनि म प्रमुख अतिथिको हिसाबले तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्दै पुनः अन्तिममा यस वडा नम्बरमा 11 नम्बर वार्डमा मलाई विश्वास छ आगामी दिनमा धरानमा नगरपालिकामा मेयर नेपाली कांग्रेस जित्दै गर्दाखेरि यो 11 नम्बर वार्ड अग्रपन्थीमा भएर 11 नम्बर वार्डले त्यसमा हस्तेमा होइसे गर्नेछ र नेपाली काङ्ग्रेसका तमाम अरू वार्डहरूमा पनि त्यो चाहिँ एउटा के भन्छ मार्ग प्रेरणा दिनेछ भन्ने विश्वासका साथ म यो दोस्रो वडा सम्मेलनको पूर्ण सफलता कामना गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।